नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ।
कहाँबाट आउने विचार झुटा कुरा हो भने।
शेरबहादुर देउपाले काहीँ गएर बोले भने यी भनेका विषयमा एक शब्द पनि बोलेको सुनेको छ त हामीले? एमाले के कुरा गर्नु, हु नेक्स्ट भने अनि मलाई पो कालो मोसो लाग्ला जस्तो भयो। कानुन मन्त्री नै खम्बा भएर उभिएपछि त त्यो न्याय परिषदको के लाग्छ र त्यहाँ? प्रचण्डको भूमिका त शून्य जस्तो लाग्छ। जिउँदो लासको जिन्दगी बिताउने होला। माकुनेकै त्यो फैसला सम्बन्धमा पनि दण्डभागी नै छन् माधव कुमार नेपाल।
जति राजनीतिक देखिन्छन् प्रचण्ड त्यो पनि सत्य होइन।
उनको त ठ्याक्कै सिरानी त आपराधिक हो नि। यस्तो स्थिति भयो कि अब मै घर जान नसक्ने भएँ। म त सम्झिँदाखेरि काँडा जिरिङ्ग हुन थाल्यो। कहाँबाट आयो त्यो अरिङ्गालको गोलो? के भनिदिएको थिएँ, भ्रष्टलाई बोक्ने भनिदिइहाले। अमरेश कुमारलाई राष्ट्रद्रोही भनेर चाहिँ उफ्रिन्छन् साथीहरू सदनमा। सिमाना कसरी मेचिराखेको छ, कालापानी के भयो, हिसाब किताब छैन। मलाई त केपी ओलीको कुनै पनि अभिव्यक्ति 5 मिनट 10 मिनट सुनेको स्मरण छैन। एउटा नेता भ्रष्टाचारको मुद्दामा फस्दा कुटुला जस्तो गरेर त सभामुखले अनि त्यहाँ त यो कहाँबाट आयो त? यो आखिर उनकै हस्ताक्षर छ त्यहाँ, गल्ती त कागजको हिसाबले त भएकै छ। अब रवि लामिछाने जेल गएर बसिराखेका छन्, कसरी चाहिँ निकितालाई अगाडि सार्ने भन्दा परतिर त्यहाँभित्र नेतृत्व सम्बन्धमा छलफल भएको सुन्दा पनि सुनिँदैन। त्यसमा हामी देखिहाल्यौँ अमरेश सिंह एक शब्द बोल्दाखेरि तरङ्ग पैदा भयो, प्रहारको निशाना अहिले दुर्गै भइरहेको देखेन।
दुर्गा भइरहेछन्, अरू 150 छुटिसके।
यो कुरा गऱ्यो भने माफियालाई बोकेर हिँड्ने भन्छन्, बोल्दै हुँदैन।
त्यो
त्यसैको पराकाष्ठा त अहिले माकुने भ्रष्टाचारको दलदलमा फस्न पुग्यो भने त बिचरा परिणाम अब राष्ट्रले भोग्ने जस्तो देखियो। अब कम्युनिस्ट भन्छन् 2 करोडको चाहिँ नातिनीको बिहा गर्छन्, दुर्गा प्रसाईलाई त उनीहरूले सिद्ध्याउने नै हिसाब लिइहाले। मेची अञ्चलको उज्यालो हो नि दुर्गा प्रसाई त, म नै गिरिजाको पौष्य पुत्र हो भने जस्तो कुरा गर्छन् नि प्रचण्ड।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो दुई बुँदे नै कार्यान्वयन कसरी हुन्छ? विधेयकहरू महत्त्वका विधेयकहरू कसरी सार्वजनिक हुन्छन्? यो विधेयकहरू अगाडि बढेनन् भने हामी चुप लाग्दैनौँ, दुई बुँदे कार्यान्वयन हुने कुरामा भने शङ्का छ भन्ने खालका कुरा प्रतिपक्षी दलहरूका तर्फबाट माओवादीहरूले उठाइरहेका छन्। सरकार आफ्नै विवेक र व्यवहार प्रवृत्तिमा चलिराखेकै छ, देख्नु भएको छ डाक्टर साहबले। यसबेला अब दुई बुँदे समझदारी र विधेयकहरूको चर्चा उठाएर प्रचण्डले सरकारमाथि कस्तो खालको दबाब सिर्जना गर्न खोजेका हुन्, प्रचण्डको भूमिका के हो र ओलीका लागि यो कस्तो खालको परिवेश तयार भइराखेको छ राजनीतिक रूपमा बताइदिनुहोस् न।
अब प्रचण्डको भूमिका त शून्य जस्तो लाग्छ मलाई, किनभने उनी प्रतिपक्ष भूमिका हो कि सत्तापक्ष भूमिका हो नै दुविधा भयो। त्यस्तो खालको भूमिका त अकर्मण्य भूमिका हुन जान्छ। त्यो तेस्रो लिङ्गी भन्थे नि हाम्रो बाबुराम भट्टराई, त्यस्तो खालको हुन जान्छ त्यहाँ। जहाँसम्म अब ओली इत्यादि भन्ने कुरा छ, यिनीहरूको यसरी नै त चलिआयो 20औं वर्ष। त्यसकारण मूलभूत प्रश्न भनेको चाहिँ यस्तो कुरामा हामी कहिलेसम्म चाहिँ लाचार भएर जिउँदो लासको जिन्दगी बिताउने होला भन्ने प्रश्न उनीहरूतर्फभन्दा हामीहरूतर्फ चाहिँ मुखर देख्छु क्या म अहिले चाहिँ। जसले गर्दा नागरिक समाज पनि आवाज दिइरहेको छैन, मिडिया पनि आवाज दिइरहेको छैन, बौद्धिकहरू पनि मुर्झाइराखेका छन्, सिङ्गो राष्ट्र नै अलमल जस्तो देखिन्छ।
यस्तो किन भएको होला?
त्यो त लिडरसिप भ्याकुमले भएको, त्यो त प्रष्टै छ। यस्तोलाई जीवन दिने भनेको एउटा सक्षम र जीवन्त नेतृत्वले हो। जस्तो हामीले भारतमा चाहिँ जवाहरलाल नेहरूको हेऱ्यौँ भने उनको डिस्कभरी अफ इन्डिया हेरे पनि, ग्लिम्स अफ वर्ल्ड हिस्ट्री हेरे पनि, नेहरू लेटर हेरे पनि, काहीँ पनि उनले राजनीतिक चिन्तनभन्दा उता गरेको पाइँदैन नि। अब उनी पनि एकजना लयर थिए। अब हाम्रा यहाँका 100 जना लयरहरूको हेरौँ त एउटा नेता भ्रष्टाचारको मुद्दामा फस्दा पुरै उनीहरू उहाँ एउटा तयार मिलिटेन्ट एउटा चाहिँ रूपमा उभिएर खबरदार हाम्रो नेतालाई छोएर आउला भन्नेमा छन्। भनेपछि ठुलो अन्तर भयो नि त। अब उता रसियामा गयो भनेदेखि लेनिनका सङ्कलित रचनाहरू मात्रै हेऱ्यो भने एउटा नेताले त्यत्रो सिर्जना कसरी गर्न सक्छ होला भन्ने प्रश्न आउँछ र यही कुरा माओको पनि हो। अब हाम्रो यहाँ के छ त ल भन्नु त, कुनै एकजना नेताले पनि हाम्रो राष्ट्रको, हाम्रो समाजको, हाम्रो विविधताको बारेमा एउटा सामग्रिक लेखन हामीले देखाएको छौँ त आजसम्म? चलेका जो नेताहरू छन् बीपी कोइरालादेखि खड्ग ओलीसम्म आउँदा एक शब्द पनि यिनीहरूको नेपालको अर्थव्यवस्था र समाज व्यवस्थाबारे टिक्का टिप्पणी, गहिरो विचार विमर्श भएको एउटा पनि आर्टिकल पढाएको छ अहिले?
अब साहित्यमा त बीपीलाई धेरै पढियो, तर अब राजनीतिक रूपमा हेर्ने हो भने त एकल गोरु एक मेलो बारीभन्दा बाँसतिर काङ्ग्रेसको पनि खास राजनीतिक सैद्धान्तिक गुजारा चलाउने चिज अर्को देखिएको छैन अहिलेसम्म।
साहित्यको त विषय नै भएन। साहित्यमा बरु मैले साहित्यकार देखेको छैन जो एउटा सफल साहित्यकारमा हुनुपर्ने सृजनशीलता वहन गरोस्, त्यो चिज बरु मैले बीपी कोइरालामा देखेको छु। साहित्यको कुरा अर्कै भयो, तर हामीलाई चाहिँ समाजलाई परिचालन गर्ने भनेको त अर्थ राजनीतिक सोच र चेतले हो नि त।
त्यो त्यसरी हेर्ने हो भने त अब जीवनभर एउटा आर्टिकल नलेखिकन स्वर्गारोहण भयो गिरिजाबाबुको पनि।
त्यसपछि यस्तो कुरा भएको छ, लिडरसिप भ्याकुम हो क्या हाम्रो देशको। लिडर नै हो, leaders are the eyes of the nation भन्ने एउटा चलन पनि छ। नेल्सन मण्डेलाले दिएका कुनै पनि स्पिचलाई हामीले पिकअप गरेर हेऱ्यौँ भने त्यहाँ चाहिँ सिङ्गो ब्रह्माण्ड कमसेकम साउथ अफ्रिका त जीवन्त तरिकाले बोलेकै हुन्छ। हाम्रो यहाँ ल भन्नु त अब केपी ओलीका अभिव्यक्तिहरू, मलाई त केपी ओलीको कुनै पनि अभिव्यक्ति 5 मिनट 10 मिनट सुनेको स्मरण छैन। त्यो हिसाबले उनले देशवासीको ध्यान आकर्षण गरेको होला भन्ने पनि लाग्दैन कि मलाई।
डाक्टर साहब, यो पुरा तितो सत्य हो, तर अब यसलाई मान्न राजनीतिक वृत्त तयार छैन। जो पार्टीको अध्यक्ष छ त्यो नै लिडर हो, त्यो नै नेता हो भनेर झोला बोकेको स्थिति छ अहिलेको स्थितिमा। दलका कार्यकर्ताहरूले राजनीतिक दलले विश्वास गरेको कुरालाई नै एकछिन लिडर मानिदिने हो भने, नेता मानिदिने हो भने देउबादेखि प्रचण्डसम्म, माधव नेपालदेखि केपी ओलीसम्मको अहिलेको सङ्कट चाहिँ के हो? यिनीहरूको सङ्कट चाहिँ के हो डाक्टर साहब?
होइन,
केमा फसेका हुन् यी मान्छेहरू?
उनीहरूको त सीमा नै त्यति नै हो, किनभने उनीहरूको ठुलो त्याग बलिदान छ, त्यसलाई उनीहरू ब्रान्ड बनाउन सफल भए क्या। र अहिले उनीहरूले चाहिँ यसको ब्याज उठाइराखेको हो, ब्याज खान त पायो नि,
होइन, ब्याज पनि कहिलेसम्म कतिसम्म खाने भन्ने कुरा भयो। यो त मिटर ब्याजभन्दा कडा भयो नि त। राष्ट्रको जीवनमा त देशै खोक्रो पारेर खाने पनि ब्याज हुन्छ र डाक्टर साहब?
त्योलाई यहाँ प्रमाणपत्र दिइयो। किनभने उनीहरू चाहिँ आवधिक रूपमा निर्वाचनमा जान्छन्, दोहोऱ्याएर विजयी बनेर उनीहरू नै आउँछन् र उल्टो त्यस्तो छ भने चुनावमा प्रतिस्पर्धा गरेर आउन भनेर हामीलाई धम्क्याउँछन्। अब हामी निगुरमुटी हुन्छौँ, किनभने हामीले त्यो गर्न सकिरहेका छैनौँ।
गयो भने जमाना जफत गरिदिन्छन् जनता।
अनि भनेपछि त
फेरि उदाहरणै छन् नि बालकृष्ण नेउपाने, जमाना जफत भयो।
बालकृष्ण नेउपाने कमसेकम राष्ट्रियताको मुद्दामा लगातार 30 वर्षदेखि चाहिँ लडेर आइरहेका व्यक्ति हुन्। रविन्द्र मिश्रले बरु 7000 भोट पाए, त्यो अर्को यो सृजनशील साझा भन्नेले 3500 भोट पायो, तर बालकृष्ण नेउपानेले 2000 भोट पनि पाएन।
यसको अर्थ के नेपालीहरूलाई राष्ट्रियता मन पर्दैन भन्ने हो?
अब राष्ट्रियता मन पर्दैन भनौँ भने हाउसमा हामी देखिहाल्यौँ, अमरेश सिंह एक शब्द बोल्दाखेरि तरङ्ग पैदा भयो। उनले मूलभूत रूपमा राष्ट्रियतालाई अप्ठ्यारो पर्ने गरी त्यहाँ कुनै विचारै व्यक्त गरेको छैन, तर पक्का हो भनेर चाहिँ मलाईसम्म ट्रोल बनाइदिए।
छैन,
कसैको सम्बन्धमा पनि एक शब्द पोजिटिभ भनिदियो भने त्यो फसिहाल्यो। माकुनेकै त्यो फैसला सम्बन्धमा पनि अब आधारभूत रूपमा त दण्डभागी नै छन् माधव कुमार नेपाल, त्यो कुरा हिजो पनि भनियो आज पनि भनिँदैछ। तर प्रचलित नेताहरूमध्ये सबभन्दा लिबरल र सबभन्दा कम आपराधिक र भ्रष्ट होला जस्तो लाग्छ क्या मलाई माकुने।
त्यो सत्य हो, त्यो सत्य कुरा नै हो डाक्टर साहब।
तर चाहिँ
बाहिर जति बदनाम छन् माधव नेपाल, त्यस्तो स्थिति चाहिँ होइन उनी वास्तवमा।
तर जनमानस त्यति पनि सुन्न तयार रहेनछ।
अब बाहिर जति राजनीतिक देखिन्छन् प्रचण्ड, त्यो पनि सत्य होइन।
पटक्कै होइन नि, उनी त उनको त ठ्याक्कै सिरानी त आपराधिक हो नि, तन्ना सुकिलो भए पनि तल त फोहोरै हो नि उनको। तर भन्छन् खुल्लम खुल्ला, मलाई त लौरो पनि एकजनालाई मैले एक थप्पड पनि हानेको छुइनँ भन्छन्। त्यसो भने त्यो हत्या हिंसाको जिम्मा कसले लिने त? त यो तरिकाले नेतृत्वले हकढक गर्यो के समाजमा। अब यो के हो भनेर मैले खास लोभ गरेको चाहिँ यो स्थितिमा प्रश्न उठाइदियो न साथी हो भनेको क्या। तत्त दलका जागरुक कार्यकर्ताहरूलाई चाहिँ यो बारेमा तिमीहरू अलिकति टाउको उठाइदियो, किन हामीले उठाउने बित्तिकै त्यो चाहिँ एउटा हैसियतमा प्रस्तुत हुँदैन, पद नभए। अब अस्ति पनि हामीले भन्यौँ नि, अब कम्युनिस्ट भन्छन् 2 करोडको चाहिँ नातिनीको बिहा गर्छन्, प्रश्न उठ्यो जसलाई निम्तोमा बोलाइएन तिनीहरूको यो रोदन हो भनिदिए। ल हेर्नु, यति तल चाहिँ यति तुच्छ चाहिँ टिक्का टिप्पणी गर्छन्। अब मलाई त यो अनौठो छैन, किनभने नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू क्यारिस्टहरू हुन्, यिनीहरूमा कम्युनिस्टमा हुने कुनै अन्तर्वस्तु पनि छैन भन्ने मेरो पिएचडीको कन्क्लुजनै थियो। मलाई त कुनै पनि भ्रम छैन। तर दुनियाँले त कि राष्ट्रियताको नाममा भोट हाल्यो कि कम्युनिजमको नाममा हँसिया हथौडामा भोट हाल्यो, त्यो नाममा ऊ लुटियो भन्नेसम्म पनि उसलाई थाहा छैन। ऊ जय जयकार नै गरेर हिँडिराखेको छ र दोहोऱ्याइ तेह्राइ ती मत हाल्छ ऊ, थोरै पनि उसलाई पश्चाताप छैन। बालकृष्णलाई किनारा लगाएकोमा थोरै पनि पश्चाताप छैन। यो चाहिँ खालि वाम काङको हकमा पनि होइन मात्रै होइन, दरबारको हकमा पनि त्यही हो भन्ने कुरा दुर्गा प्रसाईको अहिलेको अवस्थाले देखाउँछ। अब बिचरा मलाई त थाहा थियो यो आवाज त्यति अर्थको हुँदैन भनेर। अब तर दुर्गाको समस्या के भने मैले निर्णय गरेँ भने गरेँ, किनभने मभन्दा जान्ने कोही पनि छैन भन्ने समस्या दुर्गाको थियो। त्यसपछि अब अहिले सबै जो जो त्यो मुद्दासँग जोडिएका मानिसहरू हुन् उनीहरू जम्मैको अब प्रहारको निशाना अहिले दुर्गै भइरहेको देखेँ मैले।
दुर्गा भइरहेछन्, अरू 150 छुटिसके, पुलिसको बन्दुक खोज्ने पनि छुटिसक्यो, आगजनी गर्ने छुटिसके, अनेकौँ वितण्डा गर्नेहरू छुटे, सबै छुटिसके।
ओ
यसमा उक्साउने रविन्द्र पनि छुटिसके, तर सबै छुट्दाखेरि पनि दुर्गा चाहिँ छुटेनन्। यस्तो स्थिति छ।
बस अब यो कुरा गऱ्यो भने माफियालाई बोकेर हिँड्ने भन्छन्, बोल्नै हुँदैन।
त्यो बन्दुक खोज्ने भन्दा ठुलो अपराधी हो यो भने जस्तो गरेर उनलाई थुनेका छन्।
ल ल भनेपछि त पूर्ण त पूर्वाग्रह छ नि त। अब हामीले यो यता यो रवि लामिछानेको पनि त्यही भनिदिएको। अब 87 अरबको अङ्क चटपटाकै छैन, सम्पूर्ण केन्द्र ल्याएर उनीहरूले रवि लामिछानेको मानु त्यो एउटा चाहिँ एस्टे हो सहकारीको भने जस्तो गरेर लखेटिदिए। त्यसकारण यो जुन विवेकहीनताको परिवेश अहिले विद्यमान छ, यो विवेकहीनता हाम्रो लागि ठुलो चुनौती हो भन्ने लाग्छ मलाई, र यो एकदम गलत नतिजा लिएर आउँदैछ भन्ने जस्तो लाग्छ मलाई। अब यस्तो किन त भन्दाखेरि लिडरसिप भ्याकुम, लिडरसिप अध्ययनशील छैन, लिडरसिप चिन्तनशील छैन, लिडरसिप चाहिँ अलिकति दूरदर्शी पनि छैन, कमिटेड त छैन नै छैन। उसले जसरी पनि अर्थोपार्जनलाई जोडिदियो, अब योग्यता क्रमलाई पनि उसले अपनाइदिएन। त यो नै आजको चाहिँ मुख्य समस्या जस्तो। त्यसकारण मैले चाहिँ अघि पनि भने तत्त दलका चाहिँ जागरुक र चाहिँ जीवन्त कार्यकर्ताहरू यो दिनको लागि त उनीहरू पक्कै लडेका होइनन् होला। अहिले हेरौँ न हामी त्यो लेखनाथ नेउपानेको पनि काहीँ नाम सुनिन्छ त?
सुनिँदैन।
काहीँ नाम सुनिँदैन। अरू कैयौँ लडाकाहरू नाम सुनिँदैन। अमृतै बोहराको पनि नाम सुनिँदैन। अष्टलक्ष्मी शाक्य हराइन्, रामकुमारीहरूको त्यो अवस्था भयो। रामकुमारीहरूको त्यो अवस्था रामकुमारीहरूको कारणले भएको हो कि माकुनेहरूको कारणले, लिडरसिपको कारणले भएको हो त? 10 भाइको जो भूमिका, नटोरियस 10 भाइहरू, ती 10 भाइ चेतना भएका मानिसहरू हुन् कि अचेतन मानिसहरू हुन् त तिनीहरू? गम्भीर प्रश्न उत्पन्न भयो नि त। त्यति पनि थाहा हुँदैन कसरी उनीहरूले त्यो उत्पात मचाएका थिए। त्यसैको पराकाष्ठा त अहिले माकुने भ्रष्टाचारको दलदलमा फस्न पुग्यो नि त बिचरा। अब मरेर हामी यति आवाज उठाइदिन्छ, ए भ्रष्टलाई बोकेर हिँड्ने भन्छन्, हामीले पनि बोल्नु नहुने स्थिति आइहाल्यो। सहकार्य गरौँ न साथी हो, यो ठिक छैन, यसरी उचित हुँदैन हामीले भन्न खोज्यौँ। त्यसलाई उनीहरूले कहिले पनि विषय बनाउन मानेनन्। त यो विधिबाट जो उनीहरूले चाहिँ एउटा कथित राजनीतिको नाममा चाहिँ व्यापार व्यवसाय गरे, परिणाम अब राष्ट्रले भोग्ने जस्तो देखियो।
यो भोगाई कस्तो हुनेछ डाक्टर साहब?
यो त अब भयावह हुने भयो। अब किनभने उत्पादन छैन, उद्योग छैन, कल कारखाना छैनन्। अब गाउँ गाउँ चाहिँ अहिले अब उजाड भएको रिपोर्टिङहरू त के मै नै कति स्थलगत निरीक्षणमा गइराखेको हुन्छु, ठाउँ ठाउँमा पुगिराखेको हुन्छु। पुरै उजाड भइरहेछ गाउँठाउँ। खेती व्यवसाय पेसा कोही गर्दैन, वस्तुभाउ कोही गर्दैन। अब जङ्गल बरु बढेर चाहिँ बाघ स्यालहरू घरभित्र छिर्न थाले भन्ने छ। अब सडक पुगेको छ, गाडी पुगेका छन्, चढ्ने यात्रु छैन, बिजुली पुगेको छ, बाल्ने ग्राहक छैनन्। यो अवस्था त एउटा उजाड र उडाट लाग्दो अवस्था हो नि त। अब यस्तो हुँदैछ, यस्तो हुनुभन्दा अगाडि यो तरिकाले जानुपर्छ भन्ने दूरदर्शिता चाहिएको त नेतृत्वमा हो नि त, त्यसको त अभाव भयो। त्यसपछि मलाई के लाग्दैछ अहिले भनेदेखि जो लिडरसिप भ्याक्युम छ, लिडरसिप भ्याक्युम नै ठुलो समस्या अहिले हाम्रो देशमा। कोही जस्तो अब एमालेकै कुरा गरौँ न, हु नेक्स्ट भने नि अब केपी ओलीलाई चाहिँ कसैले मन पराए पनि नमन पराए पनि एमालेको नेता त्यही नै हो। अब शेरबहादुरलाई कसैले मन पराए पनि नपराए पनि हु नेक्स्ट त, को त शेरबहादुर पछि? शेरबहादुरको त्यो 8 वर्षको जेल बाहेक उनको के त्याग बलिदान र योगदान हो त? त्यसपछि उनले ट्याक्क स्वास्नीलाई पछाडि उभ्याइहाले। आर्जुको नेपालको प्रजातान्त्रिक आन्दोलनमा के त्याग योगदान हो र खास गरी उनको राजनीतिमा चाहिँ के भिजन हो त उनको? त्यसपछि उनको छोरो तयार छ पर। अब जे जति कार्यकर्ताहरू छन् उनीहरू लाचार र अकर्मण्य अवस्थामा त्यहाँ।
यता एमालेमा पनि त्यही छ, यता विद्या तयार उभिएकी छिन् लौरो टेकेर, पछाडि छोरी त छँदैछन्, यता पनि सेटिङ त तयार भइराखेकै छ नि डाक्टर साहब।
अब मधेसवादीहरू अलिकति नयाँ आएको भनेर मधेसवादीहरूको कुरा थियो, उनीहरूले समानुपातिक दहेजमासम्म पनि दिएको पाइयो।
पाइयो।
त्यसपछि मधेसवादी दलहरूको पनि स्थिति हामी देखिराखेका छौँ। अब यता रासोपा, अब रवि लामिछाने जेल गएर बसिराखेका छन्, कसरी चाहिँ निकितालाई अगाडि सार्ने भन्दा परतिर त्यहाँभित्र नेतृत्व सम्बन्धमा छलफल भएको सुन्दा पनि सुनिँदैन। भनेपछि त जुन परम्परा र अभ्यास हाम्रो राजनीतिले चाहिँ अपनायो, सुशीला कोइराला बाहेक अरू कोहीमा त्यस्तो निष्ठा देख्दा पनि देखिएन। उनले चाहिँ म हाउसवाइफको रूपमा रहन चाहन्छु, बीपी तिमीले पनि ठिकसँग काम गर्नु, तिमी नै यो देशको नेता हो भनेर पूर्णत चाहिँ एउटा पारिवारिक ऐक्यता दिएको चाहिँ देखियो। कोइराला परिवारको चाहिँ एउटा राम्रो के रहेछ भने मूलभूत रूपमा उनीहरू चाहिँ पारिवारिक एकतामा विश्वास गर्दा रहेछन्। सौतेनी मामलो भए पनि त्यति ठुलो कलह त्यहाँ हुन पाएन। सौतेनीको एउटा हाँगालाई लिएर राजाहरू हिँडिदिए, बाँकीलाई चाहिँ बीपी कोइरालाले नै लिएर हिँडे र त्यहाँ आस्थाको लागि समर्पित भएकाहरू चाहिँ सौतेनी मामलाको भए पनि बीपीकै पछाडि लागे। शैलजा त्यसको राम्रो दृष्टान्त थिइन्। उनी बिमातृपट्टिकी थिइन्, तर चाहिँ आफ्नोपट्टिको मामा जो मातृका हुन् त्यता नटाँसिकन उनी बीपीपट्टि नै लागिन्। तर कान्छा कोइरालाले छोरीलाई बढाउने नाममा चाहिँ उनलाई पनि डिप्रेसनमा जाने गराइदिए। होइन भने यो देशलाई 10 वर्ष सक्षम नेतृत्व दिन सक्ने महिला त उनी थिइन् नि त। काङ्ग्रेसभित्रबाट हेर्दाखेरि, बौद्धिक हिसाबबाट हेर्दाखेरि चाहिँ प्रदीप गिरी थिए। उनीहरूले प्रदीप गिरीलाई पनि टाउको उठाउन दिएनन्। भनेपछि नेतृत्व पद्धति र परम्परा पनि हामीले विकास गर्न सकेनौँ। अब बौद्धिकतालाई पनि हामीले अभ्यास र अपनाउने यो गरेनौँ। जस्तो राजाले के गरे महेन्द्रले भने, जो तीक्ष्ण बुद्धि भएको, बौद्धिकता भएको, सृजनशीलता भएको मान्छेलाई देख्नै नहुने टपक्क टिपेर ब्रिटेन होस्, अमेरिका होस्, दार्जिलिङ होस्, बम्बे होस् लिएर आइहाल्ने उनको यो एउटा स्वभाव देखिन्थ्यो। फलस्वरूप उनले राम्रा राम्रा प्रतिभाहरू जस्तो रणधीरै सुब्बा पनि दार्जिलिङबाट लिएर आए, अम्बरै गुरुङ पनि दार्जिलिङबाट लिएर आए, लङसिल बाङदेललाई लिएर आइयो, भेगबहादुर थापालाई लिएर आइयो, अर्को के जाति घनेन्द्रबहादुर सिंह भन्ने थिए, उनलाई बम्बेबाट ल्याएको भन्ने सुने।
लैनसिंह बाङदेल त्यस्तो प्रतिभा एकाडेमीमा थिए।
त्यति बेर पढे लेखेका केशरबहादुर केसी भयो, राम्रा राम्रा चाहिँ ब्रिलियन्ट ब्रिलियन्ट यो कृष्ण प्रसाद श्रेष्ठ मानन्धर टाइपका युनिभर्सिटीका प्रोफेसर त यस्ता यस्ता प्रोफेसरहरूलाई चाहिँ गोडमेल गरेको देखिन्छ दरबारले, अचम्म लाग्छ कि। अब अहिले त ल भनौँ त, अब अहिलेको परराष्ट्र मन्त्री हेरौँ, अहिलेको अर्थमन्त्री हेरौँ र यिनीहरूको नाम लिनुभन्दा पनि यसको परम्परा हेरौँ। अर्थमन्त्रीमा महेश आचार्यलाई विकास गर्न खोजेका थिए गिरिजा कोइरालाले, वास्तवमा नेपाली काङ्ग्रेसको नेतृत्वमै पुर्याए पनि हुने मान्छे हो। प्रहार गरिदिए गणेश मानसिंहले, बाहुनवाद भयो भनेर लगाइदिए आगो। यति लखेटे यति लखेटे महेश आचार्य वास्तवमा मूर्ख मान्छे हो कि भने जस्तो बिम्ब खडा गरिदिए। त्यसपछि अर्का थिए रामशरण महत, उनी पनि उनको आर्थिक नीति आफ्नै थियो, तर राम्रो एकजना अर्थविद थिए। अब अहिलेको अर्थव्यवस्थालाई अब यसको प्रो एन्ड कन्समा आफ्नै तर्क वितर्कहरू छन्, तर यसलाई यदि पोजिटिभ दिशामा आएको मान्ने हो भनेदेखि यसको चाहिँ परिकल्पनाकार महेश आचार्यपछि रामशरण महत नै भन्ने छ। अब यता एमाले के गरिदियो त भन्दाखेरि अर्थशास्त्रीको रूपमा, अर्थमन्त्रीको रूपमा उसले चाहिँ भरत मोहनलाई अगाडि बढायो, जो चाहिँ एकजना लयर थिए। उनलाई कानुन मन्त्रीको रूपमा विकास गरिदिएको भए पनि त हुन्थ्यो, तर कारण थियो त्यहाँ, कारण जेसुकै भए पनि उनको जीवनभरि उनै अर्थमन्त्री भए। त्यसपछि त्यस अन्तरालमा सहायक मन्त्री बनाएर, योजना आयोगमा लगेर, राज्य मन्त्री बनाएर, विभिन्न किसिमको चाहिँ पार्टी फोरमहरूमा चाहिँ बौद्धिक चिन्तन मनन गर्न लगाएर 1 2 3 गर्दै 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 ब्याकअप राखेर चाहिँ राम्रा राम्रा अर्थविदहरू गरिदिएको भएदेखि नहुने भन्ने कुरा त थिएन नि। अब उनीहरूले ल्याएर विष्णु पौडेललाई अगाडि बढाइदिए। एउटा अर्थविद भन्ने मेरो विचारमा त्यो इमेज भएको मान्छे एमालेभित्र कोही छ जस्तो लाग्दैन मलाई। अब परराष्ट्रमा त्यही भयो, उनीहरूले कसलाई परराष्ट्र मन्त्री बनाए? धेरैलाई त म सम्झिनँ, एकजना युनिभर्सिटीको त म सम्झिरहेको छु, महेन्द्र पाण्डे। उनी चाहिँ मेरो विचारमा बिएडको उपप्राध्यापक हुन् किर्तिपुरका। किर्तिपुर हो कि यहाँ थाहा चलो कता हो।
अब तिनीहरूले लाएको गुण चाहिँ फेरि अचम्मको छ, महाकाली कालापानी लिपुलेख लिम्पियाधुराका सवालमा यस्ता छन् फेरि गोडमेल गरेका पनि।
अब यसपछि चाहिँ कुरा बिग्रियो क्या यहाँको, किनभने बौद्धिक अब अहिले योजना आयोग, अब राष्ट्र ब्याङ्कमा हामीले देखिहाल्यौँ। अब राष्ट्र ब्याङ्कमा अहिलेको जुन गभर्नर यिनीहरूले बनाए, योभन्दा पहिलाको पनि कुनै एक्सपोजर भयो जस्तो खोइ मलाई त केही पनि थाहा छैन। नत्र भने हिजोका चाहिँ राष्ट्र ब्याङ्कका प्रथम गभर्नर भनेको छ नि त हिमालय शमशेरलाई, कसैले पनि अन्डरमाइन गर्दैन नि हिमालय शमशेरलाई। त्यसपछि जति पनि त्यहाँ गभर्नरहरू भए, केही नभए तिनीहरू अर्थशास्त्र बुझ्थे, केही नभए चाहिँ आर्थिक प्रशासनमा उनीहरू चाहिँ सक्षम नै हुन्थे। तर बिस्तारै उनीहरूले चाहिँ मोलमोलाई गरेर आफूलाई कमिसन थुपार दिने, कमाउन सहज बनाइदिने, जस्तो अहिले टेक एन्ड पे भन्ने एउटा पोलिसी लिएर आयो नि, त्यस्ता त्यस्ता पोलिसीहरू परिकल्पना गरेर एउटा बिचौलिया समूहलाई चाहिँ पोस्ने खालका अर्थनीतिहरू जसले परिकल्पना गर्न सक्छ त्यस्तैलाई उनीहरूले चाहिँ जिम्मेवारीमा अगाडि बढाइदिने जुन हेतु लिए, फलस्वरूप अब अहिले चाहिँ एउटा विश्वासिलो वातावरण विद्यमान भइदिएन। हाम्रो आँखा अगाडि छ नि त, अर्थतन्त्र बिग्रिरहेछ, कूटनीति बिग्रिरहेछ, मुलुक चाहिँ ग्रे नेसनमा गइसक्यो भन्ने छ, इयुले ब्ल्याक लिस्टेड गरिदिइसक्यो, भिजिट भिसा प्रकरणले गर्दाखेरि अमेरिकाले त्यही कुरा गरिदियो। अब यसलाई चाहिँ व्यवस्थित नगर्ने हो भनेदेखि यो ग्रेबाट ब्ल्याकमा जान्छ भन्ने कुरा छ। त्यस्तो राम्रो नेवानी विनष्ट भयो, युरोपले ब्ल्याक लिस्टेड गरिदिइसक्यो। कति वर्ष भइसक्यो त अहिले युरोपले हाम्रो नेवानीलाई ब्ल्याक लिस्टेड गरिदिएको। त्यति एउटालाई मात्रै हामीले ठिकसँग चलाउन सकेको भएदेखि विदेशी मुद्रा हुन्थ्यो, एक्सपोजर हुन्थ्यो, राष्ट्रध्वजा बाघ चाहिँ विश्वव्यापी रूपमा फैलिन्थ्यो, जहाज थप्दै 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 लैजानु कति राम्रो हुन्थ्यो त। अब अहिले बुद्ध एयरसँग चाहिँ 14वटा जहाज छन् भन्ने सुनिन्छ, 500 कर्मचारी छन् बुद्ध एयरसँग, एउटा उदाहरण मात्रै लिने हो भने। नेवानीसँग चाहिँ 2टा जहाज चालुमा छन् भन्ने छ, 3500 कर्मचारी छन्। अब यो राष्ट्रको कस्टमा ती 3500 कर्मचारीलाई हामीले पाल्नुपर्ने किन? ठिक छ, उनीहरूलाई राम्रो भएको होला, उनीहरूको परिवारले फाइदा लिएको होला, हामीलाई केही पनि भन्नु छैन। तर मुलुकलाई घाटामा पारेर 3500 कर्मचारीलाई, 3500को परिवारलाई चाहिँ धान्ने हो भनेदेखि अब गाउँठाउँको बेरोजगार अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ कसरी हामीले सँगसँगै लिएर हिँड्ने त? गम्भीर प्रश्न आयो नि त। यो चिजलाई हेर्न सक्ने मात्रै नेतृत्व हुन सक्थ्यो। नेतृत्व भनेकै के हो त? नेतृत्व भनेकै सिङ्गो समाजलाई विकास पथमा लैजाने र विकास पथमा लैजाने बाटो देखाउने प्रतिबद्धता सहितको दूरदर्शी पङ्क्ति, त्यही नै नेतृत्व। त्यस्तो को छ त यहाँ हाम्रो देशमा? कुन चाहिँ नेता त्यस्तो छ त? शेरबहादुर देउपाले काहीँ गएर बोले भने यी भनेका विषयमा एक शब्द पनि बोलेको सुनेको छ त हामीले? केपी ओलीलाई हँसाउनमै मस्ता छ, माधव कुमार नेपाललाई रिदम मिलाउँदैमा मस्ता छ। मधेसवादी दलहरूले समेत मधेसवादीहरूले बौद्धिक विचार विमर्श गरौँ भन्दाखेरि मैले त नसक्ने होइन, किनभने हाम्रोभन्दा यता पहाडतिर गएको भन्दा अलिकति भारतसँग जोडिएको हुनाले बौद्धिक दृष्टिकोणले, विद्याको परम्पराको दृष्टिकोणले र चाहिँ पत्र पत्रिका इत्यादिको दृष्टिकोणले उनीहरूलाई अलिकति सुगमता थियो। हामीले त मैले त एसएलसी पास नगर्दासम्म रेडियो नै देखाएको थिएन। मैले रेडियो कसरी बज्छ भन्ने नै थाहा थिएन। त्यो रेडियो कसरी बज्छ, त्यहाँभित्र टाउको हुन्छ भन्थे, हो कि जस्तो लाग्थ्यो। त त्यस्तो एउटा चेतनाबाट आइयो नि त। त्यस्तो चेतनाको परिवेशमा त राम्रा राम्रा प्रतिभाहरूलाई त राज्यले, नेतृत्वले नै संरक्षण दिएर अगाडि बढाउनु पर्ने हो नि त। त्यसको लागि एउटा फोरम चाहिँ राष्ट्रिय सभा पनि हो। एकजना मान्छे पनि त्यस्तो खालको त्यहाँ पुगेन। बरु राजाले मनोनित इत्यादि नाममा चाहिँ एउटा न एउटालाई विश्वविद्यालयको प्रोफेसरलाई चाहिँ क्याबिनेटमा लगेको हुन्थ्यो। 28-40 जना उनले मनोनित गर्थे, त्यसमा 2-4 जना पुगेका हुन्थे। राजदूतहरूमा त, सम्मेलनहरूमा त धेरैजसो उनले प्रोफेसरहरूबाट नै चाहिँ मान्छेहरू चाहिँ लिएर हिँड्थे। अहिले त्यस्तो कुरा केही पनि देखिँदैन। युएनमा चाहिँ वर्षै पछि 2 जना प्रोफेसरहरू पठाउने चलन थियो। त्यहाँ को जान्छ भनेर हामीहरू चाहिँ रेडियो कान थापेर बसेका हुन्थ्यौँ। भाटहरू दरबारीहरू नै जान्थे, त्यसमा दुई मत छैन। तर त्यहाँ गएको मान्छेले चाहिँ जिम्मेवारीपूर्ण चाहिँ आफ्नो कर्तव्य पुरा चाहिँ गर्नै पर्थ्यो, नत्र भने प्रश्न उत्पन्न हुन्थ्यो। त्यहाँ कुनै असंलग्न राष्ट्रहरूको सम्मेलनमा, सार्कको सम्मेलनमा मैले नै एकचोटि देखिरहेको छ। एकचोटि यहाँ सार्कको सम्मेलन भइरहेको थियो यहीँ नै एकाडेमीमा। अनि एउटा पढ्न लगाए, परराष्ट्र मन्त्री शैलेन्द्र कुमार थिए, एउटा पढ्न लगाए वीरेन्द्रले माथि मञ्चबाट एक थोक पढे तिनले, डरले राजा ठाउँमा त डरले तुरुरु हुन्थे, एक थोक पढे त्यो मिलेन भन्थे माथिबाट राजाले, तल्लो लाइनमा छ त्यो भन्थे, भनेपछि पढ्दा पनि रहेछन् नि त। यो थियो परम्परा र यो अनुसार चाहिँ पद्धति विकास गर्न खोजेर केही दरबारका आफन्तहरू इत्यादि प्रवर्धित भए पनि केही चाहिँ योग्य मानिसहरू पनि त्यहाँभित्र हुन्थे। पछिल्लो कालमा चाहिँ रानीको हस्तक्षेप सुरु भयो भनेर भन्थे। पछिल्लो कालमा चाहिँ त्यहाँ पनि राइट म्यान राइट प्लेस चाहिँ कमसेकम हुन छोड्यो। जस्तो जुन निवासमा अहिले हामीहरू बसेर यो कुराकानी गरिरहेछौँ, यसलाई चाहिँ डोल क्षेत्र भनेर निर्दिष्ट गरिएको थियो पञ्चायतमा, र यहाँ घर बनाउन नपाइनेमा वर्गीकृत थियो यो। ऊ त्यो अनामनगर पनि, त्यो अनामनगरको जुन सडक छ त्यो चाहिँ भित्र सिंहदरबारभित्रको परिसर हो। त्यहाँ सानो एउटा गोरेटो मात्रै थियो, दुःखले मानिसहरू हिँड्थे। पछि कृष्णप्रसाद भट्टराई आएपछि सिंहदरबार फोरेर बाटो बनाइदिनु भनेर भने। वास्तवमा सिंहदरबार त एउटा पुरातात्विक महत्त्वको पुरातात्विक सम्पदा हो नि त, त्यसलाई विचलन गर्न पाइँदैन थियो। त्यहाँबाट ओह्रालो लागेको अहिले त सिंहदरबार परिसर त असन जस्तो भयो, घरै मात्रै भयो, त्यहाँ सास फेर्न सकिँदैन अब त्यहाँ। अब पुल पुलेसो, अब यहाँभित्रका चाहिँ पाटी पौवा, समुद्र किनार, पुरातात्विक स्थलहरू, मन्दिरहरू सबै विचलित। ऊ त्रिभुवन विश्वविद्यालयको जग्गा समेत विचलन गरेर चाहिँ गोदिसके दलालहरूले। त यो तरिकाले राष्ट्रमाथि प्रहार भइरहेछ। हामीले यो प्रहारको दूरगामी असर के हुन्छ भन्ने कुरालाई अहिले पनि ठिकसँग बुझ्न सकिरहेका छैनौँ। यो हामीबाट राष्ट्र विरुद्धमा भएको हरकत हो। अहिले त्यहाँ अमरेश कुमारलाई राष्ट्रद्रोही भनेर चाहिँ उफ्रिन्छन् साथीहरू सदनमा। सिमाना कसरी मेचिराखेको छ, कालापानी के भयो, हिसाब किताब छैन। अब
उनले पनि गम्भीर प्रश्न उठाइदिए। उद्योग कल कारखाना बेचेर खाने, युवालाई विदेशमा बेच्ने, सीमाको याद नगर्ने देशद्रोही हो कि म देशद्रोही राष्ट्रघाती हो के हो भनेर सोधिरहेका छन्। रोस्टमबाटै सोधेका छन् उनले।
ल हेर्नु त, यसलाई लिएर त एउटा राष्ट्रिय बहस हुनुपर्ने थियो नि। मलाई पो कालो मोसो लाग्ला जस्तो भयो। देशद्रोहीलाई बोकेर हिँड्ने भन्ने कुरा, भ्रष्टलाई बोकेर हिँड्ने भन्ने कुरा। त्यसकारण एक खालको उग्रता हाबी छ देशमा आज, एउटा आतङ्कको स्थिति छ, थुनछेक गर्ने, कुटपिट गर्ने। अब अलिकति नेपाली मूलका उद्यमीबाट खुट्टा टेक्नेमा एकजना मिनबहादुर थिए, अर्कोजना चाहिँ दुर्गा प्रसाई थिए। मिनबहादुरलाई 2-3 महिना थुनेर मनोगत रूपमा धाराशाही बनाइदिइहाले। अब उनलाई उभिन गाह्रो छ, जे भने पनि यो यस्तो करचली गर्ने अथवा बालुवाटार खाने रूपमा उनीहरूले चाहिँ चित्रित गरिदिए। दुर्गा प्रसाईलाई त उनीहरूले सिद्ध्याउने नै हिसाब लिइहाले। मेची अञ्चलको उज्यालो हो नि दुर्गा प्रसाई त। 5000 मान्छेलाई रोजगारी दिनु भनेको ठट्टा कुरा हो। 3-4 संरचनाहरू त त्यहाँ अहिले जीवन्त छन्, त्यत्रो हस्पिटल छ, त्यत्रो मेडिकल कलेज छ, सामाजिक रूपमा त्यत्रो योगदान चाहिँ उनको देखियो, साक्षात् देखियो नि त।
5000लाई प्रत्यक्ष रोजगारी हो, अप्रत्यक्षमा 30-40 हजार मान्छे आश्रित छन्, लगभग 40,000 मान्छे आश्रित छन् दुर्गा प्रसाईको व्यवसायबाट अहिले।
आश्रित भयो नि त। अनि अब त्यस्तो भनेपछि त्यो प्रष्टै बुझिन्छ नि त। वास्तवमा त यो हो नि राष्ट्रघात त। अमरेश कुमारले उठाएको कुरा त्यही नै हो, तिमीहरू त्यो सब गर्ने अनि हामी दलाल हुने भने उनले त्यो एकदमै ज्वलन्त कुरा भनेको छ। तर त्यो पङ्क्तिलाई के लागेको छ भनेदेखि अमरेशले जे गरेका छन् त्यो चाहिँ देशद्रोह हो, दुर्गा प्रसाई मेडिकल माफिया हुन्, क्रान्तिकारी चाहिँ गोविन्द केसी मात्रै हुन्। कहाँ छन् त गोविन्द केसी अहिले? गोविन्द केसीको चाहिँ के एउटा हाम्रो डाक्टर भन्थे यिनीहरू, अनि अहिले नि त भनेपछि यो परिवेश निर्माण गर्ने अनि बेपत्ता हुने उनको योजना रहेछ भन्दा परतिर यसको अर्थ त्यो होइन होला, तर यसको अर्थ योभन्दा अर्को निस्किँदै निस्किँदैन। त यसलाई देख्न सक्नु पर्थ्यो कल एउटा ठुलो नेताले, त्यो होइन है। दुर्गा प्रसाईहरूको कुरा यो हो, डाक्टर केसी गोविन्द केसीहरूको यो हो, अहिले चाहिँ मेडिकल व्यवसायको स्थिति यस्तो छ। यो त नेतृत्वले देख्न सक्नु पऱ्यो नि त। यसलाई चाहिँ एजुकेसनको हब बनाए पनि त हुन सक्ने कुरा हुन्छ। जस्तो स्विजरल्यान्डलाई चाहिँ उनीहरूले चाहिँ कन्फरेन्सको हब बनाइदिएका छन्, किनभने स्विजरल्यान्ड भनेको चाहिँ शान्ति क्षेत्र हो भन्ने इमेज बनाउन सफल भएको छ स्विजरल्यान्ड। हाम्रो चाहिँ इमेज के हो त? यो त औद्योगिक अशान्ति, उद्यमीहरूलाई दुर्व्यवहार गर्ने, अब भइहाल्यो भने एनसेल जस्ता हुने, अनि त्योसँग राजनीतिको मिलीभगत गरेर राष्ट्रलाई नै दोहन गर्ने। अमरेशले भनेको सही कुरा हो नि, यसो गर्नेहरू राष्ट्रद्रोही हुन् कि म हुँ भन्दैछन् नि त उनले। उनले त आफूलाई लागेको कुरा बजेट पढ्दाखेरि जे उनको दिमागमा इम्प्रेसन पर्यो त्यसलाई त्यो भाषामा भनिदिए, यति त हो नि। कुटुला जस्तो गरेर त सभामुखले अनि त्यहाँ त यो कहाँबाट आयो त यो भन्दा हाम्रो नेतृत्वको भ्याकुम छ, सही लिडरसिप हामीले पाएनौँ। जस्तो देङ सियापिङले के भन्दै भनेदेखि देङ सियापिङलाई पनि त लखेट्न खोजेको थिए माओकै पालामा। अब माओको एउटा ट्रेन थियो, चावेनलाईको एउटा ट्रेन थियो। चावेनलाईले चाहिँ बुझेको रहेछ देङ सियापिङभित्र के प्रतिभा छ भनेर। माओले त्यसलाई डाँडा कटाइदिनु भनेको थिए, किनभने ग्याङ अफ फोर त्यहाँ लागिसकेको थियो। त्यो चाहिँ यस्तै खालको थियो, देख्यो कि कुटिहाल्ने, गाली गरिहाल्ने, कालो मोसो लगाइदिइहाल्ने, यसो खालको थियो। त्यसलाई नै उनीहरूले कल्चरल रिभोल्युसन भनिदिए। त्योभित्र उग्रता हाबी छ भन्ने चाहिँ चावेनलाईलाई थाहा रहेछ। म मिलाउँदैछु भने यता ग्याङ अफ फोरलाई पनि सन्तुलन राख्नुपर्ने, उता माओलाई पनि दुरुपयोग हुनुबाट चाहिँ रोक्नुपर्ने र त्यसका बिचबाट भन्नुपऱ्यो प्रतिभाहरूलाई चाहिँ बचाउनु पर्ने, यो थियो चावेनलाईको चुनौती। अब उनको पनि छोटो जीवन थियो, गइहाले, माओ पनि गइहाले। त्यसपछि चाहिँ त्यहाँ हानथाप भयो, हानाहान भयो, ग्याङ अफ फोरलाई डाँडो कटाइयो। त्यसपछि सहज तरिकाले चाहिँ देङ सियापिङ अगाडि आइपुगे। अब देङ सियापिङसँग चाहिँ एउटा भिजन रहेछ, कसरी चिन जानुपर्छ भन्ने थाहा रहेछ नि त उनलाई। आज चिनले त्यसको प्रतिफल भोग्दैछ। म गत वर्ष चिन पुगेको थिएँ, उनीहरू त्यही भन्थे, हामी चाहिँ 3 चरणबाट हेर्छौँ भन्थे। एउटा डाक्टर सन्यात सेनको चरण, दोस्रो चाहिँ माओ त्सेतुङको चरण, तेस्रो चाहिँ देङ सियापिङको चरण। यो तिनवटा इजिकल टु हाम्रो चिनको समृद्धि हो भने। सन्यात सेनले चाहिँ आधुनिक युगको सूत्रपात गराए, माओ त्सेतुङले देशभक्तिपूर्ण युद्धबाट चिनलाई स्वाधीन बनाए र देङ सियापिङले चाहिँ नवनिर्माणतिर चाहिँ अगाडि बढाए। हाम्रोमा त्यस्तो के छ त? हामीले 7 साललाई धोका हो भन्यौँ, वाम आँखाबाट हेर्ने हो भनेदेखि बीपीलाई भारतको दलाल भन्यौँ। त्यसपछि पञ्चायतको उदय भयो, पञ्चायतका सबै प्राप्तिहरूलाई यिनीहरूले निषेध गरेको छ, केही गरेको छैन राजाहरूले भन्ने छ। यहाँसम्म कि पृथ्वीनारायण शाहको योगदानलाई पनि अस्वीकार गर्छन्। त्यसपछि माओवादी जनयुद्ध भयो, उसले चाहिँ गणतन्त्रको परिकल्पना गर्यो।
यसैलाई कसरी चाहिँ उन्नत बनाउने, व्यवस्थित गर्ने भन्ने आजको प्रश्न हो। त्यसरी विचार विमर्श नै हुँदैन।
अब त्यो विचार विमर्श गर्ने ठाउँमा अहिलेका नेताहरू, लिडरहरू छैनन् भन्ने कुरा त माधव नेपालले आफ्नै मुद्दाको आदेश पर्खेर क्यान्टिनमा, अदालतको क्यान्टिनमा खाएको कालो चियाले पनि धेरै कुरा अभिव्यक्ति गर्दैन डाक्टर साहब।
होइन, उनको त विचार त्यो व्यवस्था हो नि, तर
यो अरू नेताका लागि पनि त यो त राम्रै सन्देश होला। मुद्दा दर्ता नभएका र अदालतमा प्रश्न नउठेका त कोही पनि नेता देश छैनन् नि त अहिले। माधव परे अहिले चिया खानेमा, तर अरू पनि त प्रश्नको घेरामा त छन् फेरि मुद्दाका प्रश्नमा।
होइन त्यो चाहिँ एउटा पाटो मात्रै भयो। महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो त यदुवंशी लडाइँ भयो नि त। यसले हामी सकिनुभन्दा परतिर के हुन्छ त? कोत पर्वको मैले उदाहरण दिएँ नि त अस्ति। सुगौली सन्धिपछि नेपाली भारदारहरूको, नेपाली सेनाको चाहिँ सैनिक महत्त्वाकांक्षामा ब्रेक लाग्यो। त्यसपछि यिनीहरू घात प्रतिघात, षड्यन्त्रप्रति षड्यन्त्रको गोलचक्करमा फसे। एउटा लामो समय चाहिँ भीमसेन थापाले प्रधानमन्त्रीत्व चलाए, शान्ति स्थायित्व चल्यो। तर जब राजाको उमेर पुग्यो, राजाले चाहिँ सही नेतृत्व दिन सकेनन् त्यहाँ, बल्कि त्यो षड्यन्त्रप्रति षड्यन्त्रको केन्द्रबिन्दु नै रातदरबार भइदियो। प्रधानमन्त्रीलाई बोलाएर रातदरबारमा टाउको काट्ने भनेपछि कस्तो राजा होला त्यो देशको? माथवर सिंहलाई त त्यसरी मारेका थियो यिनीहरूले, र उनीहरूले त्यो काम गर्न लगाएका थिए जङ्गबहादुरलाई। ए यो वर्ष पारमा जाने भन्ने बुझेपछि कोत पर्व गराइदिए उनले। त्यसपछि चाहिँ हाम्रो राजनीतिको चाहिँ बाटो नै दिग्भ्रमित भयो। काट्ने, मार्ने, कुट्ने, जसरी पनि कमाउने अनि विदेशमा सम्पत्ति थुपार्ने, छोराछोरीलाई उतै पठाउने भनेपछि कसैको पनि गन्तव्य आज यो देश रहेन। अघि बालकृष्णको कुरा गऱ्यौँ नि हामीले, नेपालीलाई राष्ट्रियतासँग चिरचिटाट रहेछ भन्ने कुरा छैन होला, तर परिणाम त्यस्तो छ। अब यो माधव नेपालको प्रसङ्गको सन्दर्भमा उभिँदाखेरि अब जस्तो रवि लामिछानेको मैले
अनि मैले खालि यो प्रसङ्ग डाक्टर साहबले गर्नुभएको गम्भीर प्रसङ्गमा अलिकति मोडेर यही कुरा किन उठाएको हो भने यसबाट नेताहरूले सिक्नुपर्ने पाठ हो कि होइन यो माधव नेपालको प्रसङ्गबाट? 35 लाख धरौटी बुझाएर फेरि पनि मुद्दाको तरवार टाउकामाथि बोकेरै उनी घरमा गएर खाना खानसम्म पाए, यो कस्तो खालको सन्देश हो अरू नेताका लागि भन्ने कुरा मैले जोड्न खोजेको।
होइन, उन यस्तो हो नि त, उन अब यो त कस्तो जस्तो माधव कुमार नेपालले गल्ती गरेको छ भन्नेपट्टि त एउटा ठुलो पङ्क्ति त पटक्कै छैन नि त।
छैन,
100 जना 150 जना कालो कोटले त त्यही देखायो नि त, हो कि होइन?
150 त्यही देखायो।
अन्यथा टोपबहादुर पनि त त्यहाँ छन्, जानु पर्दैन। खाँडमाथि पनि त त्यो आइलाएको थियो, उभिनु पर्दैन। म आलमको वकालत गर्ने पनि यिनीहरू नै, माकुनेको वकालत गर्ने पनि यिनीहरू नै, देखिरहेको छौँ त हामी त। यो त आदर्शहीनता हो नि त।
कोटेश्वरका बलात्कारीलाई चोख्याउने पनि यिनै वरिष्ठ अधिवक्ता, माधव नेपालका मुद्दामा बहस गर्ने पनि तिनै मान्छे देखेपछि मान्छेले आश्चर्य रूपमा हेरे यो विषयलाई।
भनेपछि यहाँ चाहिँ महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि अब यो सिङ्गो पङ्क्तिले चाहिँ हामीमाथि केपी ओलीबाट प्रतिशोध साधियो भन्दा परतिर यसको अर्को सन्देशै छैन। माधव कुमारले, माधवको पनि त मान्छे हुन् नि, बा गल्ती भएको छ कि त्यहाँ? आखिर उनकै हस्ताक्षर छ त्यहाँ, गल्ती त कागजको हिसाबले त भएकै छ, तर मान्छे यो मान्न तयार छैन नि त। यो प्रतिशोध हो, फसाएको हो। भनेपछि प्रतिशोध चाहिँ बिम्ब भइदियो, गल्तीले उन्मुक्ति पाए। कुनै एउटा भ्रष्ट छ समाजमा, उसको शिर निहुरिन्छ त नेपालमा? 10,000को मास लिएर गाडीमा माला फुल माला लगाएर यसरी हेर्नु न आलमको कत्रो शिर छ। अब दुईजना न्यायाधीशले चाहिँ त्यो फैसला गरेको भन्ने छ, खम्बाबाट उभिएको छ देशको कानुन मन्त्री, खबरदार त्यो न्यायाधीशलाई चलाउला। धन्न त्यो चाहिँ न्याय परिषद के भएको नि योचोटि न्याय परिषदले यसलाई गम्भीर रूपमा लियो। ती दुईजना न्यायाधीशहरू चाहिँ अहिले चाहिँ न्याय परिषदमा हाजिर गराइएको भन्ने सुनिएको छ। तर अब कानुन मन्त्री नै खम्बा भएर उभिएपछि त त्यो न्याय परिषदको के लाग्छ र त्यहाँ? भनेपछि आलम निर्दोष हुन् कि दोषी हुन् त? रेशम चौधरी निर्दोष हुन् कि दोषी हुन् त?
अब सरकारको रवैयाको कुरा गर्ने हो भने संविधान दिवस आउनै हुँदैन। भएभरका अपराधी ज्यानमारा बिचौलियाहरूलाई आम माफी दिने दिन भनेको संविधान दिवस भइदियो। संविधान दिवस बस जान्छ, भोलिपल्टै गरिहाल्छ।
जान्छ अर्को अपराध गरिहाल्छ, फेरि गरिहाल्छ। गरो नि त, रामचन्द्रले उन्मुक्ति दिएका एउटा अभियुक्तले घटाइहाल्यो अर्को घटना,
त संविधान दिवस भनेको त्यसको लागि हो र, तर भयो त यही। त्यसो भएको हुनाले यो घटनाको चाहिँ मुख्य कुरा के हो भन्दाखेरि प्रतिशोध अझ गाढा हुन जान्छ यसबाट। यसो गर्ने माधव कुमारले पर्सनल मलाई यसो गर्ने भन्ने रूपमा लिन्छन् भने ती 150 जनाले चाहिँ हाम्रो नेतालाई यसो गर्ने भन्ने रूपमा लिन्छन्। अब हामीलाई चाहियो के भने यसको सच्चाइ के हो त? के वास्तवमा प्रतिशोध हो माधव कुमार नेपालमाथि? यदि प्रतिशोध हो भने त यो गलत भयो, प्रतिशोध होइन भने त गल्ती गर्ने दण्डित त हुनु पर्यो नि त।
तर उन्मुक्ति पाए,
उन्मुक्ति मात्रै पाएनन्, खुल्लम खुल्ला के लेखियो भनेदेखि माधव कुमार नेपालको विगत कालको भूमिका र दायित्वलाई हेरेर उनलाई चाहिँ पूर्वपक्षमा बाहिरैबाट कानुनी प्रक्रियामा हालिदिने भन्ने लिखित निर्णय नै भयो
लिखित आयो भने त जुगा हेरी कानुन लाग्छ भन्ने कुरा नि आयो।
भने प्रश्न आयो। भनेपछि प्रचण्डको पनि भूमिका छ, योगदान छ, ओलीको पनि छ, देउपाको पनि छ, अरूको पनि छ। अब आर्जु यिनीहरूको नाम आयो भने चाहिँ के लेख्छन् होला, त्यहाँ चाहिँ समस्या भयो। किन उनको त विगत भूमिका र त्याग त त्यस्तो केही छैन। त्यहाँ चाहिँ न्यायाधीश ज्यूहरूले के गर्छन् मलाई थाहा भएन कि शान्ति कायम गराएको माधव कुमार नेपालले उत्तर कोरियाको राष्ट्रपति र दक्षिण कोरियाको राष्ट्रपतिलाई भेटवार्ता गराए भन्ने टाइपको गरेर नोबल पुरस्कारको सिफारिस अगाडि बढाउने हुन् कि के गर्ने हुन् त्यो चाहिँ थाहा भएन।
वार्ता गराएर मेलमिलाप गरेको
तर यो त नेपालको राजनीति के छ भने जन्मजात प्रतिशोधकारी र घात प्रतिघात आधारित भयो नि त यो, र त्यसलाई नै हामीले राजनीति भन्यौँ। त्यो राजनीति होइन नि त। राजनीति भनेको त समाजलाई रूपान्तरणतर्फ लैजाने प्रक्रिया हो नि, जहाँ चाहिँ सुशासन हुन्छ र समृद्धि हुन्छ। That is politics. त्यतातिर त हामीले सोचेकै छैन। नयाँ आएकाले त्यतातिर केही अलिकति देखाउलान् कि भनेको उनीहरू अब गृहयुद्धको सङ्घारमा छन्। अब सङ्घीयता ल्याइयो, तल सुब्बा पनि सिंहदरबारबाट जाँदो रहेछ। त्योभन्दा माथि त 100% यहाँ काठमाडौँ महानगरपालिकाको अवस्था हामी देखिरहेछौँ। अब काम कसरी गर्छन् त्यो पाण्डे भन्ने जुन एसपी थियो, अब चित्त बुझेन तँलाई निलम्बन भन्दै डाँडा गडाइदिइहाले। यस्तो खालको चाहिँ प्रशासनिक प्रक्रिया छ। यसबाट त हामी बिलखबन्द छौँ भन्ने कुरा त छ्याङ्गै देखियो नि त। हो, यस्तो किन त भन्दा लिडरसिप भ्याकुम भयो हाम्रो देशमा। यस्तो हुँदैन। लिडर भनेको लिडर हुन्छ नि। जस्तो माधव कुमार, आज म त चौथो भाग लेख्दै थिएँ, माधव कुमार नेपालको यहाँ घटना पनि भइरहेछ, ठिक्क म त्यहाँ पुगिरहेको छु। कसरी उनी प्रधानमन्त्री भए त भन्दा अब जुन रुक्माङ्गदको काण्ड भयो, पशुपतिको भट्टको काण्ड भयो, यी केही काण्डले गर्दा प्रचण्डको असफलता त्यहाँ अगाडि आयो। र प्रचण्डले कहाँ बेइमान गरेका थिए भनेदेखि राष्ट्रपति हुने पालो गिरिजाको थियो, तर प्रचण्ड नसहने कसैलाई पनि। गिरिजा राष्ट्रपति हुनबाट वञ्चित भएपछि उनी डिप्रेसनमा गइहाले। अन्तत प्रचण्ड पनि पदमुक्त भए। अब अर्को प्रधानमन्त्री दिनुपर्ने भयो। प्रचण्डको राजीनामा दिनुको पछाडि रहस्य के थियो भने सबै लुरा छन्, म भनेपछि थरर भइहाल्छन्, अहिलेका सबै एजेन्डा मैले लिएर आएको हुँ, हजुर नै भइदिनु पर्यो भन्छन् भन्ने आशयले राजीनामा पत्र फालिदिएका थिए। तर यिनीहरूलाई के न्यु पाउँ कनिका बुकाउँ भएको थियो, राजीनामा स्वीकृत गरिदिए। रिक्त कसलाई बनाउने त भनेर सोध्न गए उनीहरू बिरामी भएर सुतिरहेका गिरिजाप्रसाद कोइराला कहाँ महाराजगञ्जमा 1.5 घन्टा तल यिनीहरूलाई कुराए अरे। त्यसपछि गिरिजा टक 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 आए अरे, ल अबको प्रधानमन्त्री माधव कुमार नेपाल भनेर जुर्कोट गइगए अरे भित्र। प्रचण्डको मुख हेर्न मन परेन होला उनलाई। अहिले गिरिजा भनेको ठ्याक्कै मेरो राइट ह्यान्ड हो, म नै गिरिजाको पौष्य पुत्र हुँ भने जस्तो कुरा गर्छन् नि प्रचण्ड।
एकदम भाषण गर्नु पर्यो भने दिनमा एकचोटि भनिहाल्छन्
कहानी चाहिँ यस बस कहानी चाहिँ यस्तो थियो। प्रचण्डको म मुखै हेर्दिनँ भन्ने खालको उत्तरार्धमा अरू कारण थिएन। फेरि प्रथम राष्ट्रपति हुने उनको इच्छा, त्यही सोचेर राजतन्त्र हटाउनमा सहमति दिएका थिए। प्रथम त के द्वितीय पनि हुने स्थिति आएन त्यहाँ। त्यसपछि उनी एकदमै क्रुद्ध भए। यो पावरमा रम्ने मान्छेहरूको के हुँदो रहेछ भने पावर र सम्पत्तिबाट विमुख भइयो भनेदेखि डिप्रेसनमा गइँदो रहेछ, त्यस्तो हुँदो रहेछ। फेरि बुढा कोमामा गइहाले, उठ्नै सकेनन्। त यो खालको राजनीति भयो, हाबी भयो क्या हाम्रो देशमा। यो खतरनाक हो नि। म भन्दै थिएँ अब गिरिजा मन परे पनि नपरे पनि प्रधानमन्त्री माधव कुमार नेपाल भनिदिन सक्ने हैसियत त रहेछ नि त। अब अहिले अब शेरबहादुरले यस्तो भन्यो भने हुने जस्तो स्थिति छ त हामी कहाँ? ओलीले यस्तो भन्यो भने हुन सक्ने स्थिति छ? डन्डा लाउन खोज्छन् तर त्यहाँ विद्या भण्डारीको नाम आउन थालिसक्यो, आफै डरले तरर भइसके। अब त्यो पनि खेलखाल हो कि के हो भविष्यले मात्रै बताउँछ।
राष्ट्रिय सभामा अल्पमतमा पर्दैछन् भन्ने कुरो पनि आइरहेको आइसक्यो, परिसके, बाहिरिने बित्तिकै परिसके, त्यहाँ त्यही आइरहेछ।
परिसके हाम्रो उपेन्द्र बाहिरिने बित्तिकै परिनै सके। अत यो खालको जुन राजनीतिक अभ्यास हामीले गरेका छौँ, यस्तो किन भन्दा लिडरसिप भ्याक्युम भयो। हामीसँग लिडर भन्न लायकको लिडर भइदिएन, त्यो या त डिलर भइदियो या त पार्टीको नेता मात्रै भयो, अध्यक्ष पदाधिकारी मात्रै भयो, नेता भइदिएन। नेता त अघि मैले भनिहालेँ नि, दूरदृष्टि सहितको विकासको प्रतिफल जनतामा पुर्याउन सक्ने ल्याकत भएको व्यक्ति मात्रै नेता हुन्छ।
यो कसरी खोज्ने?
यो त अब निष्ठा भयो भने त हामी भित्रैबाट पनि, जस्तो मदन भण्डारी कसरी पुगेका थिए त त्यहाँ भन्दाखेरि सिपी पछि त्यहाँ जेएनलाई लगिएको थियो। अब लानुपर्ने थियो त्यहाँ जीवराज आश्रितलाई। जीवराज आश्रितलाई लग्यो भनेदेखि मिलिटेन्ट लाइनबाट आएका थिए झापालीहरू, अब पुष्पलालको लाइनबाट आएका थिए जीवराजहरू। संशोधनवाद हाबी भयो भन्ने हल्ला त्यहाँ भइहाल्थ्यो। तत्कालका लागि उनीहरूले जेएनलाई अगाडि बढाए। मदन भण्डारी त सेन्ट्रल कमिटीमा मात्रै थिए। 41तिर उनलाई चाहिँ पोलिट ब्युरोमा लगियो। त्यहाँ विचार विमर्श कुराकानी हुँदाखेरि सिङ्गो पोलिट ब्युरो चाहिँ के कुरामा सहमत हुँदै गयो अरे भने हाम्रो नेता चाहिँ मदन भण्डारी नै हो। वास्तवमा मदन भण्डारीको ठुलो रेपुटेसन पनि छ। उनको सौभाग्य के भने चाँडै दिवंगत पनि भए, उनका कमी कमजोरी के थिए भन्ने कुरा उनैसँग गए, राम्रा कुराहरू समाजमा रहे। एउटा विधि चाहिँ कमिटीबाट योग्य नेतृत्व छान्ने एउटा त्यो हुन्छ, अर्को चाहिँ सङ्घर्षको मैदानबाट छानिने विधि हुन्छ। जो जस्तो प्रचण्ड, अब प्रचण्ड भन्दा त बाबुराम पढाइ राम्रो होइन, हाम्रो मोहन वैद्य पनि साहित्यचार्य हुन् नि त, बनारसबाट संस्कृत कण्ठै बोल्न सक्छन्।
संस्कृतका ज्ञाता,
अनि कसरी चाहिँ प्रचण्ड त्यसको नेता भयो त?
पूर्वीय दर्शनका ज्ञाता हुन् नि, तर त्यसैमा आगो लाउनुपर्छ भन्ने क्रान्ति गरिदिए फेरि ज्ञाताले।
अब कसरी प्रचण्ड?
समस्या यो हो।
अब त्यो त अब के भन्ने त्यसलाई अब होइन, उनीहरूको दृष्टिकोणको कुरा भयो होइन इत्यादि। अब त्यो बाटोबाट चाहिँ जस्तो नत्र भने त मोहन विक्रम थिए त्यहाँ, अरू विक्रमहरू पनि थिए, कसरी प्रचण्ड त्यहाँबाट उदय भयो त? अब देउपाको कुरा पनि यही भयो। अस्ति स्वर्णिम वागले भेट्न गएका अरे देउपालाई, तपाईँले हतार गर्नुभयो, मैले गिरिजाको विरुद्धमा 14 वर्ष लडेँ भनेर भने अरे। जबकि कृष्णप्रसाद भट्टराई र गणेश मानले त रुँदै आफ्नै पार्टी चाहिँ छोड्नु पर्यो। यो विधिबाट नेताको उदय हुन्छ। अब हामीले त्यो विधिमा जानु पर्यो। अब यी कुनै पनि विधि अहिले हाबी प्रभावी हुने जस्तो देखिँदैन। त्यस्तो बेलामा कसरी सही नेतृत्व छान्ने त भन्दा मेरो आशा चाहिँ युवाहरूको पङ्क्तिसँग छ। तिमीहरू अगाडि आओ साथी हो, सबै कुरा बिग्रियो, अब युनिभर्सिटी बिग्रियो, कुटनीति बिग्रियो, अर्थतन्त्र बिग्रियो, समाज भाँडियो, गाउँघरमा सुरक्षा छैन, जनसङ्ख्या छैन, कोही कोही सकिँदैन नि त। अब यो माओवादी र मधेसवादीहरूको कारणले यस्तो स्थिति भयो कि अब मै घर जान नसक्ने भएँ। मधेस सम्झिँदाखेरि काँडा जिरिङ्ग हुन थाल्यो, सबै विस्थापित भए मानिसहरू। त्यसपछि आजको हेर्नु त अहिले काठमाडौँमा हेर्नु त 1 करोड जनसङ्ख्या बाहिर छ भन्ने छ। अहिले यहाँ मान्छे पन्साएर पुतली सडकमा यसरी पन्साएर हिँड्नुपर्छ। कहाँबाट आयो होला त्यो अरिङ्गालको गोलो? गाउँमा अस्ति धादिङ गएको थिएँ, एउटा वडामा लगे साथीहरूले होमस्टेमा, के भन्थे भने सिङ्गो यो वडामा जम्मा 5 जना मात्रै बच्चा जन्मेका छन् यहाँ भन्थे। अब बच्चा पनि जन्मिन्छ, अब जनसङ्ख्यै छैन त, अनि युवा उमेरको मान्छे नै छैन, अनि कहाँबाट बच्चा जन्मिन्छ त? त यो खालको स्थिति डरलाग्दो स्थिति हो यो। अब यसलाई मैले भन्नु त हुँदैन नि, अब मैले यति गरेर फुकी फुकी बोल्दाखेरि त अमरेश कुमार राष्ट्रद्रोहीको चाहिँ कुरा गर्ने, भ्रष्टाचारी माकुनेको कुरा गर्ने भन्दो रहेछ जनता। अनि भनेपछि मैले बोलेर त हुँदो रहेछ नि त। अब योगेशहरूको, रामकुमारीहरूको, गगनहरूको, विश्वप्रकाशहरूको सानोतिनो आवाज थियो, देखिहाल्यौँ उनीहरूको आवाज कसरी दब्यो। किनभने उनीहरूलाई पनि मन्त्री हुने हतारो छ, मन्त्रीका लागि चुनाव जित्नु पर्यो, चुनाव जित्नका लागि पैसा चाहियो, भनेपछि भ्रष्टाचार गर्नु पर्यो। अब हेर्नु त लो, त्यही एउटा पोखराको विमानस्थलमा 2500 को चाहिँ बजेटमा, 25 अरबको बजेटमा 10 अरब घोटाला भएको भन्ने छ। यही कुरा चाहिँ भैरवा विमानस्थलको भन्ने छ। व्हाइट बडीको कुरा त कतिचोटि गरिहालियो। अब यो त पब्लिक भएको थाहा पाएको, त्यहाँ एउटा बिचरा त्यो पतञ्जलीको 200-400 रोपनी त्यो पहाडको पखेरो न होला त्यो। अब त्यसको तुलनामा त पोखरा विमानस्थलको भ्रष्टाचार भयङ्कर होइन, व्हाइट बडीको भयङ्कर होइन, 4 अरब 35 करोडको व्हाइट बडीको कोही त। यसको सापेक्षतामा माधव कुमार नेपाल त्यत्रो ठुलो भ्रष्ट र अपराधी होइनन्। मैले के भनिदिएको थिएँ, भ्रष्टलाई बोक्ने भनिदिइहालेँ। अब भ्रष्टलाई बोक्ता हौँ त हामी, तर सापेक्षतामा चिजलाई बुझ्नु पर्यो नि त। त्यसरी हेर्दाखेरि चाहिँ हामी अलिकति सत्यको पक्षमा भन्दा पनि तथ्यको पक्षमा उभिनु पर्यो, तथ्यको आधारमा सत्य खोज्नु पर्यो भनिदिएको छु मैले। यहाँ चाहिँ सत्यको आधारमा तथ्य खोज्ने भन्ने भयो। अब सत्य त आफ्नो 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 हुन्छ। लामो समयसम्म पृथ्वी चाहिँ थ्याप्चो थियो र पृथ्वी होइन सूर्य घुम्थ्यो लामो समयसम्म, होइन पृथ्वी घुम्छ भन्ने कुरा जब वैज्ञानिकहरूले ल्याए, खगोलशास्त्रीहरूले, उनीहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो। विज्ञान पनि त त्यसै स्थापित भएको छैन, ठुल्ठुला त्यागपछि विज्ञान स्थापित भएको छ। त्यसो भएको हुनाले हामीले हिम्मत गर्नु पर्यो, युवाहरूले हिम्मत गर्नु पर्यो। हामीहरू पछाडि छँदैछौँ। उनीहरूले चाहिँ ज्ञानको परम्परालाई, विद्याको परम्परालाई, विज्ञानको परम्परालाई मानिदिनु पर्यो क्या। भिसी कुटेर सरलाई कालो मोसो लगाएर समस्याको समाधान हुँदैन क्या। यो बौद्धिक परम्परा होइन। शिक्षण संस्थाहरू तोबा भइसक्यो अहिले, हरेक दिन विश्वविद्यालय खोल्नेमा यिनीहरूको होडबाजी छ।
बौद्धिक परम्परालाई गहिरोसँगले आत्मसात गर्नु पर्यो, युवा पिँढीहरू अगाडि आउनु पर्यो, युवा पङ्क्ति अगाडि आउनु पर्यो।
यस यस
अहिलेको समाधान त्यही हो।
त्यही हो मैले लेख्दा चाहिँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।